यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
हजुर, सुरुवात परिचयबाटै गरौँ।
हजुर, नमस्कार, म रेखा पागमन, अहिले ब्याचलर स्टडी गर्दैछु रनिङको, अनि यही तारेभिर मुभीबाट डेब्यू गरिरहेको छु।
नमस्कार, म नवीन कार्की, मेरो डेब्यू सिनेमा तारेभिर।
हजुर, सानो आवाजमा बोल्नुहुँदो रहेछ दुवैजना।
म ठुलो बोलिनँ?
बोल्नुभयो, अब चाहिँ बोल्नुभयो।
ल,
ल भन्नुहोस्, तारेभिरमा यहाँ दुवैजनाको क्यारेक्टर के छ? मैले रेखाबाट सुरु गरेँ।
मेरो क्यारेक्टर एउटा बहिनीको क्यारेक्टर हो, तर यो बहिनीको क्यारेक्टर भए तापनि एकदमै भर्सटाइल टाइपको भएको हुनाले चाहिँ एकदमै इम्पोर्टेन्ट छ, यो क्यारेक्टर पनि महत्त्वपूर्ण छ।
हजुर।
मेरो चाहिँ यो तारेभिर सिनेमामा एउटा सशक्त प्रहरी प्रशासनको एउटा सशक्त प्रहरी अधिकृतको भूमिकामा छु।
हजुर हजुर, खेलकुदबाट फड्को मार्नु भएको छ यता फिल्मी क्षेत्रमा, के कस्तो छ भविष्य, के देख्नुभयो?
यस्तो छ, अब फड्को मार्ने भन्दा पनि कस्तो हुन्छ भने म यसलाई अलिकति क्लियर गरौँ। यो हाम्रो नेपालमा मैले चाहिँ खेलकुद चाहिँ व्यावसायिक रूपमा खेल्छु भनेर खेलेको होइन, है, म यो क्लियर गरिहालेँ। तर कस्तो के हुँदो रहेछ भन्दाखेरि त्यो क्षेत्रमा आबद्ध भइसकेपछि, त्यसको रस पसिसकेपछि, त्यो गर्दै गएपछि एक खालको चाहिँ एउटा स्टेजमा चाहिँ पुगिँदो रहेछ। त्यो स्टेज चाहिँ प्राप्त गरेको मैले एउटा सामान्य परिचय बनाएको हो। दुई चारवटा नेसनल गेम खेलेको छु। आफूलाई म नेसनल प्लेयर भन्छु, म त्यहाँभन्दा बढी भन्दिनँ। तपाईँको इन्टरनेसनल, तपाईँको चाहिँ यो बिग म्याचहरू हुन्छ, जो इन्टरनेसनल म्याचहरू एसियन भयो, त्यसको लागि त्यो खेल्न पाइनँ, तर त्यसको लागि धेरै नै मिहिनेत गरेँ, तर असफल भएँ। विडम्बनापूर्वक यो भन्छु म, होइन। यस्तो हुन्छ तपाईँको मेरो अब लक्ष्य चाहिँ सिनेमै हो, हेर्नुहोस्, होइन। मैले फड्को मारेको यता गरेको उता गरेको होइन। म जुन दिनदेखि म एउटा मेच्योर्ड भएँ अथवा मैले बुझेँ मेरो लक्ष्य यो हुनुपर्छ, मैले भविष्यमा यस्तो गर्नुपर्छ भन्ने जुन दिनदेखि बुझेँ त्यो दिनदेखि नै मैले चाहिँ एक खालको चाहिँ नि सिनेमासँग लक्ष्य चाहिँ निर्माण गरेर बसेको मान्छे हो, होइन।
हजुर, अलि ढिलाइ भएको होइन त?
यस्तो छ, ढिलो भनेर अब यहाँ अहिले तपाईँको समक्ष ढिलो भयो, होइन, तर मेरो विगत धेरै अगाडिदेखि यो प्रयास, विगतमा केही कुराहरू चाहिँ तपाईँको असफल पनि भएँ, होइन। कति कुराहरू कन्ट्र्याक्ट भयो, खेल्न सकिएन, पाइएन, त्यो के के कुराले प्राविधिक कठिनाइले गर्दाखेरि विगत यसलाई म एउटा स्ट्रगल भनौँ या सिकाइ भनौँ, त्यसपछि चाहिँ तपाईँको अहिले स्पेस चाहिँ तारेभिरले दियो मैले एक्सटेन्सन गरेँ।
हजुर, रेखाको के छ डेब्यू एक्सपिरियन्स मुभीबाट?
डेब्यू, यो मेरो तारेभिर डेब्यू मुभी भए तापनि काम गर्न चाहिँ एकदमै सजिलो भयो, किनभने अब हाम्रो डाइरेक्टर हुनुहुन्छ, प्रड्युसर हुनुहुन्छ होइन। डाइरेक्टरसँग चाहिँ म पहिलादेखि डाइरेक्टर दाईसँग अलिक क्लोज थिएँ, उहाँ पनि धरानको पूर्वकै भएको कारणले गर्दाखेरि। अनि प्लस यो मुभी त मैले अडिसन पास गरेर नै गरेँ हो, मुभीमा यस काम गरेर होइन। तर अब डेब्यू जर्नी राम्रो भइरहेछ, सबैले सपोर्ट गरिराख्नु भएछ होइन। अनि जति पनि हाम्रो पूर्वमा अस्ति भर्खर प्रिमियर सोहरू भयो, प्रिमियर सोहरूमा नि सबैले तारिफ गर्नुभयो क्या मेरो।
हजुर।
अनि त्यतिखेर चाहिँ हल्का खुसी, अलिक ज्यादा खुसी भयो। अब मुभी त खेलेँ होइन, खेल्दाखेरि भन्दा पनि अझ त्यतिखेर त जति दर्शकहरू हेर्न आउनुभएको थियो उहाँहरूले भन्नुभयो नि होइन, उहाँहरूले पोजिटिभ नेगेटिभ दुइटै उहाँहरूले भन्नुभयो, तर धेरै सबैले राम्रो गर्नुभएछ, राम्रो गर्नुभएको छ, तपाईँको फ्युचर छ, काम गर्नुपर्छ भन्ने यस्तोहरू सल्लाहहरू आउँदाखेरि चाहिँ प्राउड फिल भयो क्या। अनि अझ ज्यादा खुसी, पहिला मुभी पाउँदाखेरि भन्दाखेरि पनि यो प्लेटफर्म पाउँदा भन्दा पनि पछि जति दर्शकहरूले हेरेर मलाई फिडब्याक दिनुभयो नि, त्यो फिडब्याक पाउँदा चाहिँ अझ ज्यादा खुसी भयो क्या।
हजुर, अब दुवैजनाले आफैलाई पहिलो पटक पर्दामा देख्दाखेरिको एक्सपिरियन्स कस्तो छ कि आफैलाई पर्दामा हेर्दा? नायकबाट सुरु गरेँ।
अब एक्सपिरियन्स भन्दा सबभन्दा ठुलो कुरो त मैले अघि पनि भनेँ, होइन, यो धेरै वर्ष अगाडिदेखिको प्रयास हो, होइन।
हजुर।
एक खालको चाहिँ सपना भनौँ, होइन, सपना, हिरो हुने सपना जो कोहीको पनि हुन्छ, तर त्यो अधुरै बिरलै मान्छेको चाहिँ पुरा हुन्छ, यसरी बुझौँ। त्यो सपना चाहिँ आफैले आफूलाई देख्दाखेरि अत्यन्तै खुसी लाग्यो, जुन म अहिले यहाँ तपाईँको मिडिया सामु शब्दमा व्याख्या गर्नै सक्दिनँ।
हजुर, के छ रेखाको पहिलोचोटि आफैलाई पर्दामा देख्दा?
मलाई पहिलोचोटि अब पर्दामा देख्दाखेरि त अलिक खालि डिफ्रेन्ट फिल हुन्छ नि, रमाइलो फिल हुन्छ। अब किनभने बच्चामा अब म सानैदेखि इन्ट्रेस्ट है यो फिल्डमा, त्यहाँ टिभीभित्र पस्नु पाएँ भन्ने, टिभीभित्र म पनि यसरी आउनु पाएँ भन्ने हुन्थ्यो क्या। मैले टिभीभित्र पस्छ होला मान्छे भन्ने सोच्थेँ बच्चामा। अनि पछि आफूलाई अहिले चाहिँ त्यो पर्दामा आउँदाखेरि डिफ्रेन्ट फिल हुन्छ अनि एकदमै आनन्द फिल हुन्छ। अनि यस्तो रहेछ, अब बच्चामा हामी अहिले पनि मुभी गर्नुभन्दा अगाडि जति मुभी हेरेर रमाइलो लिन्छौँ नि, तर पर्दाभित्र काम गर्न चाहिँ त्यति नै अप्ठ्यारो हुँदो रहेछ। तर त्यो अहिले सम्झिँदा चाहिँ जस्ट रमाइलो लाग्छ।
हजुर, अब फिल्मसँग एक्सनको कुराहरू धेरै जोडिएको छ, यहाँहरूले पनि ट्रेनिङहरू लिनुभएको कुराहरू हामीले पायौँ। कतिको दुःख भनौँ च्यालेन्जिङ कतिको भयो रेखा?
च्यालेन्जिङ त छ, किनभने मोस्टली गर्ल्सहरूलाई होइन, उहाँ त अब राष्ट्रिय प्लेयर भयो, उहाँलाई त त्यस्तो गाह्रो त भएन होला है।
गाह्रो त हुन्छ नि,
हुन्छ, तर त्यति हामीलाई जति गाह्रो भएन होला।
अलिक गाह्रो भएन,
अब म र विष्णु दिदीलाई चाहिँ एकदमै गाह्रो भयो। अब तर हामीले वर्कसप 1 इयर्सभन्दा ज्यादा ज्यादा लियौँ अनि सुटिङको पिरियडमा चाहिँ सजिलै भयो। त्योभन्दा अगाडि वर्कसपको टाइममा चाहिँ गाह्रै थियो। अनि अब किनभने केटीले फाइट गरेको सिनहरू छ, केटाले जति नै गर्छ भन्ने देखाइएको छ र हामीले चाहिँ कुनै डमीसमी युज नगरिकन रियल हानेको सिन क्या, किकहरू रियल गरेका छौँ होइन, त्यही भएर पनि गाह्रो थियो तर रमाइलो लाग्छ।
गरेको पनि छ।
छायाङ्कन गर्दाको रमाइलो क्षण सम्झनु पर्दा कुन दिन कुन समयलाई सम्झिनुहुन्छ?
धेरै छ त्यस्तो रमाइलो क्षणहरू त धेरै चाहिँ।
एउटा?
म अहिले भन्नुपर्दा चाहिँ रमाइलो क्षण भन्दा पनि अब आफूलाई प्राप्त भएको जब हो, अब जब चाहिँ कसरी क्लियर गर्ने, त्यो आफूलाई प्राप्त भएको जिम्मेवारीलाई कसरी वहन गर्ने, मेरो चाहिँ कन्सन्ट्रेसन त्यता गयो, रमाइलो नरमाइलोतिर त्यति ध्यान गएन कि।
हजुर, रेखालाई?
म त रमाइलो लाग्यो। अब त्यो टाइममा चाहिँ अलिक गाह्रो भइरहेको थियो क्या, अब मेरो मुभीमा मेरो फर्स्ट हो नि त, अनि गाह्रो भइरहेको थियो। तर अहिले सम्झिँदा चाहिँ यस्तो रमाइलो त्यो दिन फेरि आइदिए हुन्थ्यो भन्ने हुन्छ क्या। अब एकदम रमाइलो कुरा गर्नुपर्दा चाहिँ सुटिङ पिरियडमा लाइक म चाहिँ त्यो क्यारेक्टरमै पसेछु क्या, डुबेछु भनौँ न। अनि त्यहाँ रुने सिन थियो, त्यो क्यारेक्टरमै डुबेको हुनाले चाहिँ म आफै क्या जुन म रियालिटीमा मैले त्यहाँनिर रियल सोचेर क्या अब रुको रुकै भएको, अनि त्यो पछि सम्झिँदाखेरि सबैले हाँस्नुभयो नि त। अनि कति त वा कस्तो राम्रो गरेको पनि भन्नुभयो, तर त्यो रुको रुको त्यो एकछिन कन्ट्रोलै गर्न सकिनँ क्या। अब म रुँदिनँ भन्छु कि यस्तो भित्रैबाट आएको क्या, त्यो सम्झिँदा चाहिँ हाँस उठ्छ अहिले।
मजाले रुनुभयो भनेपछि कसरी रुनुहुन्छ पर्दामा?
हजुर पर्दामा त अब त्यो क्यारेक्टरमा फिल गरेर रुएँ त्यो टाइममा त, त्यसरी नै हो।
त्यो हेरेपछि नै थाहा हुन्छ, त्यो चाहिँ हेरेपछि थाहा हुन्छ।
त्यो चाहिँ हेरेपछि नै थाहा हुन्छ, असार 2 गते।
हजुर, अब फिल्म भन्ने साथै रोमान्सको कुराहरू अनि लभको कुराहरू जोडिएको हुन्छ। नायकजीले बहिनीसँग रोमान्स गर्नुहुन्छ कि दिदीसँग रोमान्स गर्नुहुन्छ?
यस्तो छ, अब रोमान्स भन्दा पनि त्यो कस्तो छ भन्दा एक खालको लभ छ, जुन हामीले अहिले आम सिनेमामा देखिएको छ त्योभन्दा फरक छ। अहिले भन्न खोजेको तारेभिरी यसैले फरक छ होइन। अघि त्यहाँ भनिहाल्दा अलिकति होला, एकचोटि हेर्नु न कोसँग रोमान्स हुन्छ कोसँग हुन्छ होइन।
तर अहिले सबै भनि नहालेको होला, हेऱ्यो
हजुर।
अनि एउटा लभ त हुन्छ, केटा र केटी भइसकेपछि त्यहाँ डेफिनेटली लभ हुन्छ।
वान साइडेड लभ हुन्छ,
अब त्यहाँ वान साइडेड छ, टु साइडेड छ, तर अत्यन्त रोचक छ, मिठो छ होइन, हृदयस्पर्शी छ।
हजुर।
सबैलाई त्यसले चाहिँ मन्त्रमुग्ध गर्छ र अन्त्यमा त्यसले चाहिँ खालको सेटिस्फ्याक्सन दिन्छ। यो चाहिँ मैले
हजुर, अब यतिका दिन लगाएर यतिका वर्षमा यहाँहरूले फिल्म गर्नुभएको छ, वान साइडेड लभको कुरा गरिहाल्नुभयो। विष्णु र रेखामा कोसँग चाहिँ त्यस्तो वान साइडेड लभ पर्यो?
त्यो त अहिले नभन्नु।
अहिले नभनौँ।
यो विष्णु र रेखामा चाहिँ को चाहिँ मन पर्यो यो काम गर्दाका समयहरूमा?
यस्तो हुन्छ अब
एकजनाको चुज गर्नु पर्यो।
प्र्याक्टिकल रूपमा
हजुर हजुर, तपाईँलाई वास्तविक रूपमा उहाँ चाहिँ राम्रो हुनुहुँदो रहेछ।
यस्तो छ। अब विष्णुजी पनि आफ्नो ठाउँमा राम्रो काम गर्नुभएको छ होइन। उहाँले जुन तरिकाको जिम्मेवारी प्राप्त गर्नुभयो त्यो जिम्मेवारीलाई चाहिँ अत्यन्तै गम्भीर, अत्यन्तै मिहिनेत गरेर पुरा गर्नुभयो होइन। त्यसको चाहिँ म धन्यवादको भागीदारी हुनुहुन्छ, त्यसमा म सम्मान गर्छु। हाम्रो रेखा बहिनी उहाँले पनि त्यही तरिकाले मिहिनेत गर्नुभएको छ, उहाँले सबैजनाको चाहिँ वाइवाई पाउनुभएको छ, त्यसमा पनि म चाहिँ होइन धन्यवाद ज्ञापन गर्न चाहन्छु होइन। र म खुसी पनि छु यो विषयमा, र म यो पूर्वाग्रह नराखिकन भन्छु, उहाँहरू दुईजनाले राम्रो काम गर्नुभएको छ, दुईजना कामप्रति चाहिँ म अत्यन्तै होइन खुसी छु, प्रभावित छु।
हजुर, पर्दामा हामीले यहाँहरू दुवैजनाको नृत्यलाई हेऱ्यौँ। दुवैजनाको नृत्यमा यहाँको चाहिँ अलिकति नृत्य कसरत भनौँ, एक्सर्साइज भनौँ नपुगेको देखिन्छ नि, के भन्नुहुन्छ?
हो, यथार्थ
होइन, अलिक कमेडी बेसमा बनाएको हो नि त उहाँको।
त्यो सिनेमा पनि कमेडी बेसमा हो होइन,
त्यो चाहिँ पछि मुभी हेरेपछि मात्रै त्यो गीतको रियालिटी थाहा हुन्छ क्या।
थाहा हुन्छ। त्यो अलि विकनेस चाहिँ हो
हजुर, एउटा खेलाडीलाई डान्स गर्नलाई कतिको गाह्रो हुँदो रहेछ?
होइन। म त डान्स त पहिला गर्थेँ कि, अब यता गाउँमा यताउति गरिन्थ्यो, त्यो बुझ्नुहोस् न होइन, गरेको हो सिकेँ।
अह
तर अलिकति ग्याप अलिकति बढी भएको थियो, त्यसले गर्दाखेरि त्यो त्यति तयारी नभए पनि त्यसको केही समय राम्रै गरेको जस्तो लाग्छ।
राम्रै गर्नुभएको छ,
जस्तै मैले हेरेँ सिनेमा, गीत हेरेँ, राम्रै छ, ठिकै छ, त्यही खालको छ क्यारेक्टर कि
राम्रै गर्नुभएको छ। उहाँको त्यो क्यारेक्टरै त्यस्तै भएको कारणले चाहिँ त्यस्तो देखाएको क्या।
हजुर, अब
होइन। तर तुलनात्मक रूपमा भन्नुपर्दा उहाँहरूको जस्तो जुन खालको छ त्यो चाहिँ छैन, त्यो चाहिँ मैले त्यो स्वीकार गर्नै पर्छ।
हजुर, अब पहिलो मुभी सम्झनामा पनि रहने नै छ होइन, इतिहास पनि कोर्ने नै छ जीवनको लागि। पहिलो मुभीको डायलगहरू पनि यादै हुन्छ। यहाँहरूले आफ्नो फिल्म एउटा एउटा डायलग बोलिदिनु पर्यो।
ल म चाहिँ दिदीकै बोल्छु है, दिदीसँगको कन्भर्सेसन।
के बोल्ने हो?
अह
अनि बाबा मम्मी यो चाहिँ पछि मुभी हेरेपछि थाहा हुन्छ, तर म थोरै भन्छु। हेर्नुहोस् त बाबा मम्मी, आज तपाईँको जेठी छोरी इन्सपेक्टर भएकी छे, तर यो कान्छी छोरी पनि कमी छैन, चाँडै पढाइसकेर देशको सेवा गर्नेछु, बुझ्नुभयो? हल्का राम्रो भएन, पछि यो चाहिँ क्यामेरा आएपछि मात्रै राम्रो हुने रहेछ क्या, एक्सन कट भनेपछि।
ओके, अब नायकजीले चाहिँ जुन
म गीत गाइदिन्छु।
हजुर।
त्यहाँ एउटा डाइलग त थियो कि साह्रो राम्रो डाइलग, तर त्यसको अलिकति मलाई लिरिक थाहा भएन।
अह
किनभने त्यो अधुरो भन्ने मजा आउँदैन।
हजुर,
एउटा अब लास्टमा त्यो तपाईँको चाहिँ त्यो भिलेनलाई अब प्रयोग त्यो छोडिदिउँ अनि गीत गाएँ होइन। हार मात्र हुन्छ पनि भन्दै भन्दिन, जित मात्र हुन्छ पनि भन्दै भन्दिन, यस्तै होला।
यति नै हो। रेखाजीले थप्नुहुन्छ कि?
होइन, उहाँको गीत हो, उहाँले गाउँदा बेटर हुन्छ होला।
ए ठिक छ नि, फर्मालिटी त पुरा भयो।
ठिकै छ यति।
हार मात्र हुन्छ पनि भन्दै भन्दिन, जित मात्र हुन्छ भन्दिन।
हजुर, अब गीतमा तपाईँले फुल दिनुभएको छ, रेखालाई सोधेँ तपाईँलाई कसैले फुल दिनुभएको छ, रातो फुल, त्यसरी गीत गाउँदै?
त्यसरी गीत गाउँदै त छैन, त्यो त फिल्मै भइहाल्यो नि गीत नगाएर।
गीत नगाइकन? अँ, राम्रै हुनुहुन्छ।
खै त्यो बाटोमा होइन, त्यो के भन्छ लाइक यो फागुन यो भ्यालेन्टाइन डेको दिन चाहिँ जस्तो हिँड्दाखेरि चाहिँ त्यसरी चाहिँ देखाएको थियो फ्लावरहरू चाहिँ, तर त्यो अननोन पर्सनले क्या, चिन्दै नचिन्ने मान्छे त्यसरी छ।
अह लिइहाल्नु भयो त्यो।
तर त्यस्तो गीत गाउँदै चाहिँ छैन, त्यो त फिल्मै भइहाल्यो नि, अहिले कहाँ गीत गाउँदै दिन्छ होइन।
सुन्दर मान्छेलाई त दिइहाल्छ नि सबैले।
तपाईँले कसैलाई दिनुभएको छ?
मैले
हजुर,
दिएको छैन, दिएको छैन।
दिनुभएको छैन। अन्त्यमा दर्शकको माझमा के भन्नुहुन्छ तारेभिरसँग रिलेटेड गरेर?
यति नै भन्छु, हामी तारेभिर अत्यन्तै सशक्त सिनेमा बनेको छ। तपाईँको अघि तपाईँको प्रश्न नै पुरा भयो, तपाईँको प्रश्नसँग मात्रै हामीले उत्तर दिनै पाइँदैन कि किन हेर्नुपर्छ भन्नेमा पनि मैले यसमै यही सन्दर्भमा जोडेँ।
हजुर हजुर हजुर
तपाईँको यो अहिले जुन यो पछिल्लो समयमा एक खालको धार होइन, उपधार यस्तो के के सिनेमाको एक छ नि, एक खालको ट्रेन्ड छ, त्यो ट्रेन्डभन्दा फरक तपाईँको त्यो धारभन्दा फरक सबै खालको दर्शक, सबै वर्ग, सबै लिङ्ग, सबै जात, सबै भाषा, सबै भाषी होइन, सबै चाहिँ समूहका दर्शकहरूलाई चाहिँ नि समेट्ने गरी चाहिँ तारेभिर निर्माण भएको छ। अनि यसको सबभन्दा राम्रो पक्ष किन हेर्नुपर्छ भने प्रेजेन्टेसन, प्रस्तुति चाहिँ सशक्त छ होइन। तपाईँको चाहिँ हामी त्यस्तो प्रस्तुतिहरू हलिउड हेर्छौँ, बलिउड हेर्छौँ, तर तारेभिर, नेपाली सिनेमा तारेभिर पनि सशक्त प्रस्तुतिबाट चाहिँ तपाईँ फ्लोरमा आएको छ। त्यसै कारणले सबैले हेर्नुपर्छ भन्ने कुरा हो।
हजुर। रेखा?
सो किन हेर्नुपर्छ भन्दाखेरि यो मुभी चाहिँ एउटा एक्सन मात्रै नभएर सेन्टिमेन्ट पार्टदेखि लिएर डान्स पार्ट सबै मिक्सअप फुल एन्ड प्याकेज छ होइन मुभी। त्यसैले हेर्नुपर्छ जस्तो लाग्छ। अनि एकदमै फ्यामिली मिलेर हेर्न मिल्ने, फ्यामिली बसेर हेर्न मिल्ने, अनि एउटा म्यासेज दिने टाइपको हो यस्तो मुभी छ। त्यही भएर पनि तपाईँहरूले हेर्न नभुल्नु होला असार 2 गते। अनि thank you so much.